यत्रो छोयो, यता चाहिँ आएन।
यो त पुरै जङ्गल थियो नि, पुरै जङ्गल थियो।
धेरै मान्छे हामीहरू आयौँ, भएकोले गर्दा सबैको पाइला परेर यो मेटिएको ठाउँ मात्र हो।
शरीरको विभिन्न भागहरू कुहिएर झरेको अवस्था शवलाई भेटिएको थियो र शवलाई हिजो 10
किनभने यो यस्तो थिएन, एकदम जङ्गल थियो, यो उनीहरू पनि सब ठाडो थियो।
मेरो भाइ मरेको तर 3 दिन 4 दिन त तोड पायो, जङ्गलमा
गते अन्तिम श्रद्धाञ्जली।
यो झारपात चाहिँ पछि तपाईँहरू आएपछि माटिएको।
ल्याएर केही थिएन, केही थिएन, माडिया गर्यो,
हामीले यो चाहिँ निकाल्नको लागि सजिलो
छिटै सोह्रैजना मेरो भाइलाई तडपाई तडपाई मारेर, तडपाई तडपाई मारेर ल्याएर 2 दिनमा 3 दिन।
ओहो, यस्तो ठाउँमा रहेछ नि त।
यसरी रहस्यमय तरिकाले मारेर यसरी
यहाँ चाहिँ अहिले पनि खनाइरहेको छ, लास यहीँनिर राखिएको छ र एकदमै
तिम्रो लागि हामी लड्नेछौँ भाइ। मान्छे आउँदाखेरि यो अवस्थामा भेट्दाखेरि एक वडा अध्यक्षलाई त नभनौँ, त्यो केराबारीको पत्रकारको नाम मलाई थाहा भएन। त्यो पत्रकारलाई तुरुन्त नभए पनि 1-1.5 घन्टामा उहाँ आउनुभएको थियो। मृतकको अवस्था कस्तो थियो, मृतक कुन ठाउँमा थियो भनेर यहाँ यति जति मान्छे भेला थियो त्यो भिडियो बनाएर हाल्नुपर्ने कि त्यो केस हाल्नुपर्ने कि नयाँ राम्रो मेरो भाइ राम्रो खिचेको फोटो ताने।
नमस्कार दर्शकबिन, स्वागत छ। अहिले हामी मोरङको केराबारी 8मा छौँ। केही दिन अघि एक युवा बेपत्ता भएको थियो, जो 12 दिनपछि फेला पर्यो, तर मृत अवस्थामा। घरबाट करिब 3.5 किलोमिटर टाढा जङ्गलमा रुखको जरामुनि घोप्टो अवस्थामा फेला पर्यो, जुन घटनास्थलतर्फ हामी जाँदैछौँ। के हुन्छ? के हुन्छ?
तर यो यस्तो होस् कि कानुनले पनि यो ठाउँमा लागेर उसले न्याय पाउँछ भन्ने होइन। हाम्रो अगाडि ल्याइदियोस्, हामी मार्दिनौँ। हाम्रो अगाडि ल्याइदियोस्, बाटोमा फिल्डमा निकालोस्। मेरो परिवार जति पनि यो आँसु बगाएका छन् त्यतिले त्यसको अनुहार देखेर त्यसका छेउमा जान पाइयोस्, बास अनि लैजाओस् जहाँ लान्छ।
कति राम्रो थियो नि नानी
राम्रै थियो नि, अब हामीलाई चाहिँ अब त्यस्तो के थाहा छैन होइन, नराम्रो।
कसैलाई
दर्शकवृन्द, अहिले हामी मोरङको केराबारी वडा नम्बर 8मा एउटा रहस्यमय घटना घटेको थियो र उक्त घटनास्थलमा हामी घरदेखि घटनास्थलतर्फ गइरहेका छौँ। के कारणले घटना भएको थियो र यावत विषयमा हामी तपाईँहरूमाझ भिडियो पस्किरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ठाउँमा हामी आइसकेका छौँ र हामी घटनास्थललाई जस्ताको तस्तै निहाल्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु।
पहिलो पटक चाहिँ कसले देख्नु भएको हो?
यो झोडीमा हो है।
यस्तो
ओहो,
यस्तो ठाउँमा रहेछ नि त।
यसरी रहस्यमय तरिकाले मारेर यसरी
यहाँ चाहिँ अहिले पनि पुरै गनाइरहेको छ। लास यहीँनिर राखिएको थियो र एकदमै तपाईँहरूले यहाँ वरिपरि देख्न सक्नुहुनेछ, एकदमै यस्तो झाडीमा लिएर कसैले देख्न नसक्ने ठाउँमा लिएर यसरी फालिएको अवस्थामा लास यहाँनिर भएको थियो र हामी यहाँ आइसकेको
बाबु तिम्रो लागि अन्तिमसम्म लड्नेछौँ नि बाबु।
पहिलोपटक चाहिँ बाख्रा गोठालोले देख्नुभयो, कुन समयमा देख्नुभएछ?
11 बजीतिर देख्नु भयो होला उहाँले। अनि अब को क्या हो भन्दै उनीहरूले फोन नम्बर खोजी गर्दा बाहिर निक्लिनु भयो। अनि गर्दाखेरि उहाँहरू 2 बजे 3 बजीतिर यहाँ आइपुग्दाखेरि
हाम्रो दिल नदुखाइँदैन।
हजुर।
मृतकको अवस्थामा फेला परेर झन्न लुगा चाहिँ चेन्ज गरिदिनु भएन र धन्न त्यो मान्छेले
मेरो दाजुभाइ मर्ने यस्तो मेरो त कुरा सुनिदिएको भए
हुन्छ हुन्छ, कुरा सुन्छ कुरा।
ज्याकेट चाहिँ टाउको ज्याकेटको त खोलेको थियो होला, यस्तो यस्तो टाउको यो ज्याकेट हाम्रो यस्तो हुन्छ सर, त्यो फेसबुकमा हेर्नु होला,
सुन्नुपर्छ, बाध्यताले सुन्नुपर्छ। हाम्रो एरिया भएन भने यो केराबारी थानाको
हजुर।
फर्काएर यो टाउको घप्पै छोपेको, यसो गरेर छोपेको, अनि यस्तो यस्तो अवस्था थियो, यस्तो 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 थियो सर, यस्तो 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 थियो।
हात यस्तो थियो, यो कोल्टे पनि यस्तो थियो, खुट्टा यस्तो थियो।
फेसबुकमा हेर्दा त्यस्तो थियो। त्यस्तो घोप्टो पारेर अपराधीलाई यस्तैमा ल्याएर मार्नु परोस्, त्यसलाई न्याय नपाओस्, त्यसलाई यसरी मार्नुपर्छ।
यो त अस्ति हामी आएर धेरैजनाको पाइला परेर मेटिएको, यस केही आएको जस्तो थिएन, केही आएको जस्तो थिएन।
कतिजनाले मारेका छन्, यत्रो टाढादेखि ल्याउने मान्छे यो टाढा नजानेको मान्छे हुँदै होइन।
झरेको अवस्था छ।
यो केराबारी बजार छोयो, हामी एकचोटि छोयो, यता चाहिँ आएन।
यो त पुरै जङ्गल थियो नि, पुरै जङ्गल थियो।
यो धेरै मान्छे हामीहरू आयौँ, त्यो भएकोले गर्दा सबैको पाइला परेर यो मेटिएको ठाउँ मात्र हो।
शरीरको विभिन्न भागहरू कुहिएर झरेको अवस्था यहाँ शवलाई भेटिएको थियो र
यो ठाउँ कहीँ त
किनभने यो यस्तो थिएन, एकदम जङ्गल थियो, यो उनीहरू पनि सब ठाडो थियो।
शवलाई हिजो 10 गते
भयो होला मेरो भाइ मरेको, तर 3 दिन 4 दिन त तडपायो जङ्गलमा
अन्तिम श्रद्धाञ्जली।
यो झारपात चाहिँ पछि तपाईँहरू आएपछि माडिएको
ल्याएर, माडिया पारियो,
हामीले यो चाहिँ निकाल्नको लागि सजिलो
सिधै सोह्रैजना मेरो भाइलाई तडपाई तडपाई मारेर, तडपाई तडपाई मारेर ल्याएर 2 दिनमा 3 दिनमा लास फ्याँक्यो।
यो जङ्गलमा जान्छ सर।
ठाउँ हेर्न आयो पहिले मारिसकेर।
अवस्था केही थिएन, यो कुनामा थियो, गनायो,
सेउलाहरूले छोपिएको थिएन?
गनाएको हिसाबमा मात्र भेटिएको,
सेवाहरू छोपेको थियो, त्यो थिएन,
यो
नगनाउँदाखेरि नभेटिने ठाउँमा लिएर राखेको।
नभेटिने।
सेउला त अस्ति नै दाजुभाइ हो, यहाँनिर सबै मान्छे यहाँ लगभग 100-150 जना मान्छेको बिचमा अब कति मारियो के गर्यो, नभए त कस्तो थियो, यस्तै थियो, यस्तै यस्तै थियो, यस्तै थियो।
यो प्रहरी अनि अर्को आउनुभयो, हाम्रै आफन्तहरू आयो, त्यो मारियो। यो उनी कति लामो हुन्छ होला यो ढिस्को हेर्नु माथिबाट, उनीहरूको लागि त माफ गरेको, लुगा मात्रै नखोलिदिएर हाम्रो भाइ
हामीहरूले भेट्दा झन् त सिनो गनाएकोले भेट्यो। मेरो भाइको टाउको कपाल त्यतिकै छ गोटैभरि, कति आफ्नो आफन्त गुहार होला,
टुक्रा टुक्रा लास उठाउँदाखेरि हजुर मैले हिजो हेर्नु फेसबुकमा लिएर आउँछ सर,
कति गरिस् नि बाबु, तँलाई त हामी चोइस हेराउँदा त आउँछ भन्थे, आउँछ भन्थे, आउँछ होला भनेको नि त बाबु।
यो सबै हाम्रो मान्छेलाई यो अनुहार थिएन, तर उसको बेसी अवस्था कुनै थिएन क्या, आफ्नो भाइ भनेर चिनेको अवस्था कुनै थिएन, तर त्यस्तो अवस्थामा भेटेको छ।
काकाको भाइ छुटेर लग्छ।
तर यो सबैको साथ सपोर्ट लागोस् हजुर। तर मृतक मरेको हामी पनि भोलि मर्नु रहेछौँ नि त, यसरी मार्ने रहेछ हाम्रो तर यस पापीलाई चाहिँ ल्याउनु पर्यो, बाटोमा ल्याउनै पर्यो।
पापी नआउनु
तर हामीले एक टुक्रा भए पनि मासु त्यसो खाने पर्यो, हामीहरू टिचर नै पाइयोस् एकचोटि चाहिँ।
हाम्रो काकाको भाइलाई जस्तै लुटेर लगेको छ, आमाको काख रित्तो बनाएको छ, बुहारीको सिँदुर फुक्सेको छ।
हाम्रो काखको भाइ रित्तिएको छ, बाउ मरेको 2 वर्ष भयो, बाउको पीडामा आमा यस्तो हुनुहुन्छ, गरिब दुखी त्यो हाम्रो ठाउँमा छ, सम्पत्तिवालकोमा सबै हुँदो रहेछ, सम्पत्ति नहुने मान्छेको केही हुँदो रहेछ सर।
कुन अवस्थामा मेरो भाइको
यो
कतिजना तपाईँको भाइहरू?
यो भेटिएको ठाउँ थिएन
दुईजना
संसार खोजेको हामीले
दाजु एउटा भाइ हो।
ऊ चाहिँ कान्छा भाइ हो?
किन भेटिएन, भेटिएन
कान्छा, सबैभन्दा कान्छा भाइ ऊ,
भेटिएको ठाउँमा राखेको
हामीहरूले।
बिहे गर्नुभएको थियो?
बिहे गर्नुभएको छ, दुईटा छैन छोराछोरी र खरायो ल्याएर पालेको छ मेरो छोराछोरी भन्दै त्यो एउटा खरायो त्यहीँ छ सर।
छोराछोरी कतिजना? बुहारी कता हुनुहुन्छ?
बुहारी घरमै छिन्, तर अब उनीहरूले अब दुईजना बिचमा नबनाएको हो कि नभएको हो त्यो त्यस्तो केही छैन, नभएको हुनसक्छ। बिहे गरेर 3 वर्ष भयो, हुने भयो भने त अब नानी खेलाउने बेला भयो। तर उसले के भन्दै थियो भने दिदी म धामीकोमा जान्छु, डक्टरकोमा जान्छु, अनि अलिक गाह्रो थियो त्यही भएर पनि नबनाएको हुन्छ।
नबनाएको, उसको समस्या थियो घरमा होइन, खानुलाई गाह्रो थियो, दुःख गरेर ल्याएर खाने मान्छे हो।
दिदी अब चाहिँ बच्चा बनाउने धामी कहाँ बुहारी लिएर आउँछु म, अझै बच्चा बनाउने र भान्जा भान्जी यत्रो भइसके भनेर भन्थ्यो।
खानिदिने ठाउँ मेरो भाइको।
त्योभन्दा अगाडि पनि त्यस्तो उसले अलिक आर्थिक अवस्था कमजोर पनि भएर होला सर। अनि उहाँको हामी दुईजना सुत्केर सँगै खान आएको पहिले, उहाँ बहिनीको छोरा खस्यो, मेरो 11 वर्षको छोरी छ। त्यहाँदेखि भने अब त्यो डक्टर लग्यो धामी लग्यो, त्यत्तिकै भएपछि उसलाई दिदीको सोख परेर पनि उसले बनाउन नसकेको हुनसक्छ सर।
जे भयो त सुनिन्छ भर्खर सुरु त हुँदैछ भन्ने बित्तिकै कहाँ
काम के गर्नुहुन्थ्यो तपाईँको?
गाडीमा जान्थ्यो बिहान बेलुका, त्यो त्यहाँ
गर्छ, गरेन भने भोलि गएर
कति
यो हामी त्यत्तिकै
हामी
वर्ष भयो त्यो काम गर्न थाल्नु भएको?
जान्थ्यो, हाम्रो भाइको माया आउँछ आउँछ भन्नेमा हुन त देख्न पाइयो, हामीलाई यही खुसी
5 वर्ष जति भयो सर।
ए, अब यहाँ घटना जुन उहाँको
छ क्या।
घुम्न आइज भन्दै फोन गरेको थियो, मेरो भाइले आएको भएन,
शव भेट्दा चाहिँ अब बाख्रा गोठालाले कसरी थाहा पाउनु भयो यस्तो
हजुर गन्ध आएर सर गन्ध आयो अरे, बा ढेँडो बाँधेर कहीँ मरेको छ कि भनेर हेर्दाखेरि चाहिँ मान्छेको सब भेटेछ।
नानीहरूको जसो आउँछ भन्दै बस्यो।
अनि यहाँबाट बाटोमा अब उहाँहरू घरबाट अब हामी बाइकमा आउँदा त कति मिनट लाग्यो भने बाहिर निक्लिँदा कति टाइम लाग्यो होला।
मेरो भाइ भनेको थियो, सबैलाई भनेछ फेरि आऊ।
अनि फोन गरेको भरमा अर्काले गर्दै अर्काले गर्दै उहाँहरूले एकचोटि मान्छे जुट्नु पऱ्यो नि त, हामी पनि एक्लै दुक्लै आउने कुरा भएन।
छोरी बाबु,
हजुर।
एक्लै दुक्लै आयो भने पनि बा छिन्काउने विचार थियो, हेरिराख्नु भएको थियो होला भनेर।
तिम्रो आत्माले शान्ति पाओस्, तिम्रो अन्तिम घडीसम्म लड्नेछौ।
अनि अब ग्रुपमा आउँदाखेरि त्यो अवस्था त्यस हामीलाई काम गर्न पायौँ त्यस सन्तोष छ।
त्यही पनि उताबाट आउँदा कस्तो आँखामा परेको ठाउँमा छ क्या, यस्तो यताबाट आउँदाखेरि उता बाटो झारी छ।
तर 26 वर्ष मारेको छ, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा मारिदिएको छ। तर त्यस बेला पनि त्यसरी नै मार्नु परोस्। यत्र आँसुले साका सन्त ऊ त एकजना मार्यो भन्दा हो, तर त्यसका बाल बच्चा घर त्यो एउटा गल्ती गरेको छ नि, त्यो सन्तानलाई सबै ल्याएर मार्नु पर्छ सर।
साका सन्तान त्यस्तै होस्, त्यसको नानी बालको हो भने त्यस्तै होस्, त्यसको बाबुआमा पनि यस्तै हुन पारोस्, तर त्यो कुनै अपराध त पाप नअट्योस्।
हराएको 12 दिनमा
तर एउटा
भाइ मरेर
भेट्नुभयो तपाईँहरूले है?
पार्टीले गर्दा सिङ्गो एकजना मेरो भाइलाई त मारो,
12-13 दिनमा सर,
कुन समयमा आइपुग्नु भएको थियो तपाईँहरू चाहिँ?
मेरो दाजुभाइलाई कतिजनालाई यो हुन्छ।
3 बजे सर।
यस्ता घटना नघटोस्,
दिउँसोको 3 बजे।
हजुर,
यस्ता घटना नघटोस्। जसरी मेरी आमाको काख रित्तियो, जसरी मेरी बुहारीको सिउँदो पुसियो, त्यसरी अरूको नरुस्।
मलाई थाहा थिएन। अहिले आमा मुर्छा पर्दै बौरिँदै मुर्छा पर्दै बौरिँदै गर्दा कस्तो भएको छ होला सर।
यो केराबारीले चाहेको भए, केराबारीले प्रशासनले चाहेको र वडा अध्यक्षले चाहेको भएदेखि यो घटना ती भित्र भएको भएदेखि हामीले आलै थाहा पाउँथ्यौँ होला।
हामी रुँदा रुँदा थाकी पनि सकेको छौँ। तर हामी भाइ भेट्छौँ जस्तो सबै अवस्थामा होस्, तर चाहेको छ पुलिसले भने, तर यसरी खोजी गरेको छ भने जसोसुकै अवस्थामा जहीँ राखे पनि भेट्न त भेटिन्थ्यो।
भएको भए पनि
तर पुलिस प्रशासनले उहाँलाई ढोका ढोक्नु गएको छ।
भन्छ कि खटेका छौँ त्यहाँनिर, अन्तिमसम्म झगडा भएकै छैन मेलामा भन्छ कसरी खटो
पटक पटक जाँदाखेरि त्यस्तो हुँदैन। गरिब दुखी के छ त भाइसँग पैसा छ, पैसा पनि छैन, त्यसरी मार्न सक्दैनन्। यो के भयो त अहिले यो घटना
अब सबको त दाह संस्कार पनि गरिसकिएको छ होइन?
गरियो हिजो त्यही सन्तोक मानिस सर।
प्रशासनसँग के कस्तो सहमति भएको छ तपाईँहरूको?
त्यस्तो केही छैन सर। हिजो आउनुभयो, आएर त्यस्तो यस्तो होला भनेर सोचेको थिएन।
उहाँले।
केटीले लगेको छ भन्ने, अर्कोले एक थोक भन्ने, अर्कोले एक थोक, त्यसमा भ्रम पऱ्यौँ हामी। हाम्रो कमी कमजोरी भयो होला, त्यस्तो नलिने होला, तर जे गर्नु छ हामीहरूले गर्छौँ भन्नुभयो, मरिसकेपछि गर्छौँ भन्नुभयो। त्योभन्दा अगाडि नमरे लास नभेटुन्जेल उहाँहरू खोज्दै त भाइ भेटिन्छ, उहाँको साथमा भेटेको भए हामी चाहिँ बोलाउँथ्यौँ
अब यहाँ सुन्नु न, एकछिन सुन्नु, यहाँ सुन्नु, उहाँले गर्छौँ भन्नुभयो होइन, गर्नुभयो गर्नु भएन, हाम्रो साथमा कोही हिँड्नु भएन।
हजुर।
एक अर्को कुरा गर्छौँ भन्नुभयो, जब हाम्रा दाजुभाइ दिदीबहिनीहरूले घाँस दाउरा गर्न आउँदा सिनो बनाउँदाखेरि यस्तो खालको मान्छे यहाँ फेला पऱ्यो भनेर उहाँहरूले खबर गर्नुभयो। खबर गरिसकेपछि तुरुन्तै हाम्रा सबै दाजुभाइ हामी आफ्ना मान्छे आउँदाखेरि यो अवस्थामा भेट्दाखेरि एक वडा अध्यक्षलाई त नभनौँ, त्यो केराबारीको पत्रकारको नाम मलाई थाहा भएन, त्यो पत्रकारलाई तुरुन्त नभए पनि 1-1.5 घन्टामा उहाँ आउनुभएको थियो। मृतकको अवस्था कस्तो थियो, मृतक कुन ठाउँमा थियो भनेर यहाँ यति जति मान्छे भेला त्यो भिडियो बनाएर हाल्नुपर्ने कि त्यो केस हाल्नुपर्ने कि नयाँ राम्रो मेरो भाइ राम्रोबाट खिचेको फोटो तानेर फेसबुकबाट तानेर चाहिँ केराबारीमा यस्तो घटना घट्यो भन्नुपर्ने हो त दाजुभाइ हो भन्नु त होइन नि। यो त जुन ठाउँमा जस्तो देख्यो त्यस्तै हाल्नुपर्ने हो कि होइन? पत्रकार दाइलाई होइन, उहाँसँग गुनासो अरू केही होइन, त्यो किन लाउनु भएन? गर्छौँ भन्नुभयो, किन लाउनु भएन? उहाँलाई साथ अब के भयो? मैले त्यति बेर पनि औँला उठाएको छु, त्यति बेर पटक पटक औँला उठाएको छु। मेरो एकजना भाउजू हुनुहुन्थ्यो पछाडि, मेरो दाइलाई लट्याइहाले पुलिसले यत्र लगभग 100-150 जना मान्छेका बिचमा एकान्तमा लगेर जे हुनु त भइगयो, अब हामी यसको लागि अन्तिमसम्म तपाईँहरूलाई गर्ने हामीहरूबाट हुने गर्छौँ, तपाईँहरू निर्ढुक्क तरिकाले हुनु, लास उठाउन दिनु भनेर मेरो दाइले एकान्त लानु गर्दा हामीले पनि त सुन्न पाउनु पर्थ्यो नि त, पाउनु पर्दैन थियो, हामी पनि त पीडित हौँ नि त, होइन त? हामी पनि पीडित थियौँ। त्यो एकान्तमा लगेर भन्ने कुरा थिएन प्रशासनले, हो नि। प्रशासनले अर्को कुरा सबैभन्दा ठुलो घटना त घटिहाल्यो, जति रुँदा नि मेरो भाइ जति दिनमा आउँदा नि यो कपाल भइ नै रहन्छ होला, मैले दुःखमा नमान्ने ठाउँ छैन। तर प्रशासनले मेरो दाजुभाइ पल पल खटेका छन्, गोजीमा दबाई बोकेर रात दिन पानीका बोतल र दबाई बोकेर हिँडेका छन्। 3चोटि 4चोटि थानामा जस्तो सुने पनि केराबारीको केटाले दुईटी केटीसँग उता मेरो घर लेटाङ हो, लेटाङ 2 हो, लेटाङ माथि झोलुङ्गे पुलका छेउमा होटेल साना साना रहेछन्, त्यहाँ होटेलतिर पो डुल्दै थियो अरे भन्दाखेरि पनि तुरुन्त त्यो हामी कसैलाई सान्त्वना दिन यस्तो अरे भन्न गएनौँ, ढकढकाउन गएका छौँ त्यो खबर लिएर। हामी ढकढकाउन जाँदाखेरि उहाँहरूले त्यो कुरो सुनेर के हो त, हामीभन्दा अगाडि पुग्नु पर्थ्यो उहाँहरू, हो कि होइन? ल पुग्नु भयो भने पनि हामीले देख्यौँ भन्यो भने हामीले त्यो खबर लिँदाखेरि यत्र सिङ्गो समाज उठ्दाखेरि एकजना प्रहरी नआउनु हाम्रो साथमा, हामीहरूले पल पल खबर गर्दाखेरि प्रुफ लिएर जानुपर्ने अरे उहाँसँग, के प्रुफ लिएर जानु? हामीले मारेको हो र? मारेको भने अनुसन्धान लिनुहोस्, के गर्दा अपराधी निक्लिन्छ, हामी नै छौँ भने पनि निकाल्नुहोस्, होइन? कसरी लिनु हामीले प्रुफ, के को लिनु, होइन? प्रुफ बेगर उहाँहरूले भन्नु हगे पातेका कुराहरू लिएर यहाँ नआउनु भन्नुभएको छ अरे, लेखन दस सर हुनुहुन्छ अरे, होइन? उहाँले त्यस्तो भन्न सुहाउँदो रहेछ। एउटा नेपाली आमाको काखमा हुर्केर नेपाली आमाको 10 धारा दुध खाएर त्यो खालको सिन्दुर पहिरेर बसेको मान्छेले भन्न मिल्छ होला सर? तपाईँहरू भनिदिनु, मिल्छ होला? मिल्दैन नि। उहाँले त्यो कुन तरिकाले भन्नुभयो? मेरो दाइ भाइ सिधा छन्, बनीबुतो गरेर खान्छन् भनेर होला। हामीहरूले कर तिरेको पैसाले तिनीहरूलाई त्यो ठाउँमा राखेका हौँ। कुर्सी घुमाउने ठाउँमा बस्ने ती दाजुभाइ भनेका नि हामीहरूका पैसाले बसेका छन् नि। हामी दुःख गरिरहेका छौँ। हामी 500 रुपियाँ पैसा लिएर तल झऱ्यौँ भनेदेखि 20 रुपियाँ 30 रुपियाँ उनीहरूका लागि छुटेर कर तिरेको हुन्छ, तिनै पैसाले पालिएका हुन्। हामीले न्याय पाइएन नि। पाइएको भए हामी गरिब दुखीको पाइएन कि धनीको पाइन्छ कि? यो वडा के अरे वडा अध्यक्ष, वडा कार्यालयबाट वडा अध्यक्ष र जुन यो केराबारी थाना उहाँहरूले कस्तालाई दिने गरेछ थाहा छैन। हाम्रो घटना यसरी घटेको हाम्रो परिवारमा सबैभन्दा दुःखद घटना। मेरा हजुरबाउ पनि, हजुरबाउले जन्माएका 12 जना फुपूहरू छडी बाउहरू छडामा मेरै बाउ पहिले गुमाउनु पर्यो, अहिले पनि मेरै भाइ गुमाउनु परेको छ, होइन।
भाइ अगाडि गुमाउनु पर्यो 26 वर्ष खाउँ खाउँ लाउँ लाउँ भन्दा त्यही पनि कोरोना लाग्यो के लाग्यो त्यसरी काल रात्रि मरिदिएको भए पनि बरु हामी सन्तोष
पीडित हामी नै छौँ। अहिले अरूलाई केही त्यस्तो साह्रो परेको छैन, जति परेछ यही घटनाले परेको छ, जति परेको छ यही घटनाले परेको छ। र यस्तो केसमा त उहाँहरूले यो ठाउँमा बसेको बच्चादेखि मेरो भाइ 5 क्लासदेखि कति क्लासदेखि पढ्दै आएको नानी, 2 क्लासदेखि यहाँ पढेर आएर 26 वर्षको उमेरमा बिहे गरेको 3 वर्षसम्म मेरो भाइले के न्याय पाए त?
2 क्लासदेखि 2 क्लास
गल्ती गर्थ्यो अरे, फटा गर्थ्यो अरे भनी पनि मेरो भाइलाई यस्तो तेरो भाइ यस्तो थियो भनेर भनिदिनु पर्थ्यो, औँला उठाइदिनु पर्थ्यो नि त, पर्दैन थियो, त्यो पनि गरेनन्। हामीहरू 50 चोटि ढोकामा ढकढकाउँदाखेरि हाम्रो साथमा एकजना प्रहरी पनि हिँडेन। भन्छ कि हामीलाई हामी तपाईँहरू नै ढुक्क तरिकाले हुनु, अब यो हामीले यहाँ राखेर रोएर कराएर हुँदैन, तपाईँहरूले जति राख्नुहुन्छ यहाँ रुने कराउने तपाईँहरू नै थाक्ने हो, उठाउन दिनु भनेर भन्नुभएको थियो प्रहरी दाईहरूले।
यो जङ्गलमा त के हो के भयो, हामीलाई नि उयो गर्नु चाहिँ
गायब गरिदिन सक्छ कि होइन?
होइन, त्यस्तो हुँदैन यहाँ।
हुन्छ कि हुँदैन नि भाइ, यस्तो भइरहेको
अनि त्यस्तो भएकाले गर्दाखेरि
डराउनु चाहिँ पर्ने अवस्था आइरहेछ अहिले होइन, हामीलाई डराउनु पर्ने अवस्था आएको छ।
यो भएन। नभइसकेपछि उहाँहरू
सुरक्षित रहने अवस्था रहेन।
हुन्छ दिदी, अब यो जुन घटनास्थलको
हिजो केराबारी थानालाई
अब एउटा कुरो मेरो चाहिँ भन्नुहुन्छ भने नि, अब मेरो चाहिँ एउटा कुरो मैले चाहिँ होइन जाने नजाने पनि दुई शब्दमा बोलिदिन्छु होइन।
बारेमा र यहाँ घटना कसरी भएको थियो धेरै विषयमा तपाईँहरूले जानकारी गराउनुभयो।
हामीले चाहिँ यहाँनिर कसरी लास्ट उठाउन दिउँ भन्नुहुन्छ भने होइन, हामी हाम्रो भनौँ न हाम्रो मेन बेलबारी थानाको इन्सपेक्टर साहबले गर्दाखेरि चाहिँ यहाँनिर हामीलाई होइन न्याय दिन्छु, एक दिन दुई दिनको लागि 3 दिनको लागि समय दिनु भन्नुभएको छ होइन।
समय दिनुहोस्,
त्यही समय पर्खेर बसिरहेका छौँ होइन। हामी पनि पाइलो चाल्नु पऱ्यो भने ठुलै चाल्छौँ, हामी पनि छौँ, हाम्रो पनि युवाहरू छन् होइन, केटाहरू छन्। हामी त्यही ठाउँमा गएर तपाईँहरूलाई नै मिडियालाई नै बोलाएर अरू इन्टरभ्यू लिएर होइन किन यस्तो हुँदैछ भनेर चाहिँ हामी भोलि बोलाउँछौँ तपाईँहरूलाई। र मेरो भाइलाई यस्तो ठाउँमा ल्याएर मारेर फाल्ने मान्छेको मुटु कस्तो छ र उहाँहरूले कस्तो तरिकाले प्रोसेस गर्दै हुन्छ त्यो हामीलाई थाहा छैन। आजको दिन र भोलिको दिन, आज र भोलिको दिन चाहिँ हामी होइन धैर्य गरेरै बस्ने होइन।
जोखिममा छ, यिनीहरूको ज्यान जोखिममा छ, यसो गर्नेले भोलि गर्दैन भन्न सकिँदैन।
किन भन्नुहुन्छ भने एक छिनछिनको छिनमा त पक्रिन सक्दैन, यो डरै मान्छे होला होइन, यो भागी पनि सकेको हुनसक्छ होइन। र पनि हाम्रो चाहिँ भाइलाई जो जसले मारेको छ त्यसले चाहिँ कानुनी रूपको कारबाही चाहिँ पाउनुपर्छ, त्यति मात्र हो।
पर अर्को कुरा
हामीलाई कुट्नु पनि छैन, पिट्नु पनि छैन, मार्नु पनि छैन, झैझगडा गर्नु पनि छैन होइन। कानुनले सजाय दियो भने हामी खुसी हुन्छौँ, त्यति मात्रै हो माग हाम्रो।
हामीले अपराधी यो रहेछ भनेर चिन्न पाइयोस्।
चिन्न पाउनु पर्यो।
अर्को कुरा केराबारी थानालाई एउटा औँला उठाएँ, केराबारी थानाले हिजो यो मृतक अवस्थामा यहाँ आउँदाखेरि
केराबारी थानालाई पनि म सुधार्छु, मेरो केराबारी चौकीले पनि गल्ती गरेको रहेछ भनेर उहाँले भनेर स्वीकार गरेर जानुभएको छ यहाँबाट होइन। उहाँ सुधार्नुहुन्छ अरे, यहाँ कानुनी रूप सुधार्नुहुन्छ अरे। तर फेरि हाम्रो केराबारीको जति हाम्रो केराबारीको पुलिसहरू चाहिँ होइन खोला र ट्र्याक्टर मात्रै उहाँहरूको ड्युटी भनेको, त्यो चाहिँ नहोस्, त्यो चाहिँ नहोस् हाम्रो केराबारीमा।
पैसामा नकिनियोस्, धनी मनीको मात्र लुकलाप नहोस्, हाम्रो केसलाई पानी मुनि गरी नछोडोस्, पैसामा नकिनियोस्, ठुला मान्छेको मात्र कुरो नबिकोस्। बास हाम्रो जसले पत्रकारलाई पनि यो घटना किन देखाउनु भएन, वडा अध्यक्षले पनि त्यत्रो मेला लाग्दाखेरि किन एउटा सिसी क्यामेरा त्यहाँ राखिएन?
ट्र्याक्टर चिन्नेले मान्छे पनि चिन्न परोस्, जनता चिन्न पाओस् उसले होइन।
तेस्रो नम्बर प्रहरीलाई यो घटनास्थलमा यसरी आउनुभन्दा पनि अगाडि हामीले पटक पटक जानकारी गर्दाखेरि एकजना किन खटिएन हाम्रो लागि, त्यति हो हाम्रो गुनासो।
हाम्रो पैसाले उसले जागिर खाएको छ, ट्र्याक्टरको पैसाले होइन होइन। हामीले 2 रुपियाँ 1 रुपियाँ गरेर हाम्रो लुटेको पैसाले सरकारले दिएको छ उनीहरूलाई पनि होइन, हाम्रै पैसा हो। यो मेरो भाइको कपाल चाहिँ खेर नजाओस्, त्यति मात्र हो।
खेर नजाओस्, यसरी नै झरोस् है, भित्रै भए पनि बाबु झरोस् है, त्यसरी नै झरोस्, किरै परोस्।
यो मेरो भाइको कपाल चाहिँ खेर नजाओस्। हामीले पनि फेरि भित्ती तरिकाले नै गुन्डै तरिकाले नै खोजी गरेर भेटाइयो भने फेरि योभन्दा खतरा महत हुन्छ उनीहरूको पनि। त्यही हो भनाइ हाम्रो।